नमस्कार, माउन्टेन संवादमा स्वागत छ। म रमेश वाग्ले। हामी सदा चाहिँ नेपालको राजनीतिक सन्दर्भलाई लिएर नै आज पनि उपस्थित भएका छौँ। तर आज हामीले नेपालको राजनीतिमा सबैभन्दा यति बेला चर्चामा रहेको विषय केही छ भने त्यो वाम एकता हो। सरकार निर्माणका लागि प्राथमिकता रहे पनि चर्चाको विषय भने वाम एकता ज्यादा भइरहेको छ। त्यो किन भइरहेको छ भनेदेखि एकता हुन सम्भव छ त भनेर प्रश्न उठाइएका र एकताको घोषणा गर्नुभन्दा अघिल्लो दिनसम्म एक अर्काको शरीरको धुलो चाहिँ टकटक्याइराखेका नेताहरू एकाएक मिलेका छन् र उनीहरू दुवै स्वार्थका कारण मिलेका हुन्, उनीहरू सैद्धान्तिक धरातलमा र इमान्दारिताका साथ मिलेका छैनन् भनेर प्रश्न उठाउनेको अहिले पनि कमी छैन। यो वास्तवमा के छ त अहिलेको अवस्था? र एमाले र माओवादीका दुईटा शीर्ष नेताबीच बारम्बार वार्ता भए पनि त्यसका सङ्गठनका वैधानिक ठाउँमा थलोहरूमा चाहिँ छलफल हुन सकिरहेको छैन अनि सिद्धान्तका विषयमा प्रवेश गर्न पाएको छैन, खालि नेता व्यवस्थापनको विषयमा चाहिँ बढी चर्चा भइरहेको छ। यो किन भइरहेको छ र यसले एमाले र माओवादीको दोस्रो पुस्ता, तेस्रो पुस्ता, युवा पुस्तामा चाहिँ कस्तो प्रभाव छोडिरहेको छ, यस विषयमा आज हामी कुराकानी गर्नेछौँ। आज हाम्रो साथमा हुनुहुन्छ नेकपा माओवादी केन्द्रका युवा नेता, वैचारिक व्यक्तित्व र प्रखर विचारक लेखनाथ न्यौपाने। उहाँलाई स्वागत गरौँ। स्वागत छ लेखनाथ।
हजुर, धन्यवाद।
मैले पृष्ठभूमिमा थोरै भनिहालेँ, एकता हुनुभन्दा अघिल्लो दिनसम्म एक अर्कालाई चाहिँ राजनीतिक व्यक्तिले लाउन नहुने खालका आरोपहरूद्वारा आरोपित गरिरहेका व्यक्तिहरू एकाएक मिलेर निर्वाचनको परिणाम कस्तो आयो भन्ने कुरा पनि विदितै छ। तर त्यो निर्वाचनको परिणामलाई व्यवस्थापन गर्ने कुरा र पार्टी एकीकरण गरेर 5 वर्षसम्म होइन, सरकार चाहिँ 5 वर्ष चल्ला, तर राजनीति चाहिँ धेरै लामो यात्रा तय गर्ने गरी एकताको प्रसङ्ग उठेको हो। तर यति बेलासम्म चाहिँ त्यो एकताको प्रष्ट खाका आउन सकेन। यसका पछाडि चाहिँ के के कारणहरू रहे, तपाईँहरू पार्टीभित्रबाट हेर्दाखेरि कस्तो देखिराख्नु भएको छ?
फरक पार्टी हुँदाखेरि अब अभिव्यक्त गर्ने विषयवस्तुहरू स्वाभाविक हिसाबले फरक हुन्थे नै। शैली फरक हुने चाहिँ नेपाली राजनीतिको संस्कार भनेर बुझ्नुपर्छ र हामी अलिकति सुसंस्कृत भइसकेका छैनौँ भन्ने कुरो यो आम सार्वजनिक भइसकेको विषयवस्तु हो। त्यसकारण विषयका हिसाबले फरक हुने कुरोलाई अन्यथा मान्नु हुँदैन। स्वतन्त्र पार्टीहरू फरक विचारसहित, फरक चाहिँ लक्ष्यसहित फरक गतिविधिमा संलग्न थिए, त्यसकारण यसलाई अन्यथा मान्नु हुँदैन भन्ने म पहिलो कुरो राख्न चाहन्छु। दोस्रो, चुनावभन्दा अगाडि पार्टी एकता गर्ने उद्देश्य राखिएको थियो। पार्टी एकताको उद्देश्यसहित वाम गठबन्धनको हामी अभियानमा थियौँ। चुनाव अगाडि नै पार्टी एकता गर्ने हामीसँग पर्याप्त समय नभएको हुनाले पार्टी एकता गर्ने उद्देश्यलाई निश्चित गरियो, तर त्यसका विषयवस्तुहरू पर्यल्ने चाहिँ तहसम्म हामी पुग्न सकेनौँ। त्यसलाई थाती राखेर हामी वाम गठबन्धनको अभियानमा लाग्यौँ र त्यसले तपाईँले भनेको जस्तै एउटा सकारात्मक परिणाम पनि हामीले प्राप्त गरेका छौँ। त्यो सकारात्मक परिणाम एउटा पार्टी विशेषको बलबुताले, जनाधारले या उसको लोकप्रियताले प्राप्त गरेको होइन भन्ने बुझाइ अब अहिले अलिकति कमजोर भयो कि, किनभने रिजल्ट आइसकेपछि अथवा नतिजा आइसकेपछि यो चाहिँ मेरै बलबुताले आएको हो, मेरै जनाधारले आएको हो या मेरो लोकप्रियताले, मेरै पार्टीको मात्रै लोकप्रियताले आएको हो भन्ने बुझाइ कतै अब एकतालाई ठिक ढङ्गबाट अगाडि बढाउने सन्दर्भमा बाधक भयो कि भनेर हामीले खोज्नुपर्ने एउटा विषयवस्तु त्यहाँ छ।
हाम्रो समाजमा
दोस्रो विषयवस्तु, नेपाली राजनीति औपचारिक हिसाबले त देश र जनताप्रति समर्पितै छ औपचारिक हिसाबले, तर यसको गहिराइमै गएर अनौपचारिक हिसाबले खोतल्ने हो भने यो देश र जनताप्रति औपचारिकतामा सीमित हुने र वास्तविकतामा चाहिँ अलिकति व्यक्ति स्वार्थ, समूह स्वार्थ, गुट स्वार्थमा अलिकति बढी केन्द्रित भएको छ।
र वास्तविकमा चाहिँ आफू र आफ्नो समूह होइन, त्यहाँभन्दा पनि माथि उठ्यो भने चाहिँ पार्टी स्वार्थ होइन।
हो, त्यो स्वार्थमा भएको कारणले पनि अब मुलुकका हितका निम्ति, जनताका हितका निम्ति हामीले विगतमा गरेका प्रतिबद्धताप्रति म इमान्दार हुनुपर्छ पर्दैन, अथवा मैले नेतृत्व गरेको पार्टी इमान्दार हुनुपर्छ पर्दैन भन्ने विषयवस्तु दोस्रो कारण हुन सक्छ। तेस्रो कारण चाहिँ मलाई लाग्ने, नेपाल एउटा सार्वभौम र स्वतन्त्र देश त हो, र जुन भू राजनीतिमा हामी छौँ र जुन राजनीति शक्तिका साथ, अन्तर्वस्तुका साथ हामी अगाडि बढिराखेका छौँ, यसो गर्दाखेरि चाहिँ नेपाल नदेखिने गरी चाहिँ अलि स्वतन्त्र हुन नसकेको हो कि, या स्वतन्त्र निर्णय गर्ने क्षमता हामीसँग कायम गर्न हामीले नसकेको हो कि भन्ने विषयवस्तु पनि हो।
हो कि अझ कम्युनिस्ट पार्टीमा त सबभन्दा बढी बहस हुने विषय पनि हो यो।
एकदमै यो मूलभूत मलाई चाहिँ यो चुनाव पछाडिको एकता जुन गतिका साथ, जुन प्रतिबद्धताका साथ, जुन एउटा तीव्रताका साथ जान पर्थ्यो त्यो जान नसक्नका चाहिँ यिनी कारणहरू कहीँ न कहीँ जोडिएका छन् कि भन्ने मलाई लाग्छ।
के अब हिजो घोषणा भएको त्यो एकताको सन्दर्भ थियो, त्यसमा आएको परिणामलाई चाहिँ मैले मात्रै ल्याएको हुँ भन्ने एक किसिमको दम्भ अथवा आफ्नै ढङ्गको बुझाइ एउटा कारण हुन सक्छ भनिहाल्नुभयो। त्योभन्दा नि तपाईँले अन्तिममा भनेको भू राजनीतिक प्रभाव, त्यो भू राजनीतिक प्रभाव चाहिँ नदेखिने गरी होइन, देखिने गरी परेको हो यसपटक सुषमा स्वराजको भ्रमणपछि।
होइन, यो सुषमा स्वराजको भ्रमणलाई कूटनीतिक कोणबाट हेर्ने विज्ञता मसँग होइन, म त्यतातिर जान चाहन्न, तर सामान्य राजनीतिक कोणबाट हेर्दा हो
नेपालमा राजनीतिक रूपमा परेको प्रभावलाई त तपाईँले भन्न सक्नुहुन्छ।
नै, राजनीतिक कोणबाट हेर्दा चाहिँ यो ठिक समयमा ठिक उद्देश्यका साथ त्यो स्तरको भ्रमण भएन भन्ने सामान्य राजनीतिमा सामान्य ढङ्गबाट लागेका मान्छेहरूले पनि विश्लेषण गरेको विषयवस्तु हो। चुनाव भएको छ, कामचलाउ सरकार बिदा हुने तर्खरमा छ, अर्को सरकार बनिराखेको छैन, त्यो बेलामा त्यो उच्च स्तरको भ्रमण के कारणले भयो?
छैन। र त्यति बेला कामचलाउ सरकारको इच्छाले, आमन्त्रणले पनि होइन।
त्यो एकदम त्यो बेला सरकार पक्षभन्दा सरकारभन्दा बाहिर भएका पक्षहरूको सँग बढी अब के भन्ने त्यसलाई, त्यो कारणले भयो भन्दा अलिकति बढी आलोचनाको केन्द्र त्यो बनेको छ र जसले हाम्रो आफ्नो आन्तरिक चाहिँ स्वतन्त्र निर्णय प्रक्रियामा कतै हस्तक्षेप गर्यो कि भन्ने विषयवस्तु मेरो विचारमा आएको छ। यो विषयवस्तु नेपाली राजनीतिको, नेपाली स्वतन्त्रताको, नेपाली सार्वभौमिकताको कहीँ न कहीँ प्रश्न उठ्छ।
होइन। यहाँबाट भारतीय विदेश मन्त्री आएको विषयलाई अहिले भारतीय हस्तक्षेप भनेर भन्न मिल्ने स्थिति किन छैन भने यहीँ भित्रका व्यक्तिको आमन्त्रण रूपमा उहाँ आउनु भएको छ र उहाँ आइदिनु भएको छ। अहिलेसम्म गरिएको विश्लेषणलाई मान्ने हो भनेदेखि उहाँ आइदिनु भएको छ र सम्बन्ध सुधारका लागि तयार भइदिनु भएको छ। यो विषयमा तपाईँहरूको आन्तरिक छलफल अनि तपाईँ एउटा युवा पुस्ताको नेता, युवा पुस्ताको सामान्य चिया गफदेखि तपाईँहरूका अन्य वैचारिक हिसाबले भेटघाट पनि होलान्, त्यस्ता ठाउँहरूमा हुने गफ चाहिँ कस्ता हुन्छन्?
होइन, यसलाई कसरी बुझ्नुपर्छ भने पहिलो कुरो नेपाल, मैले अघि नै पनि भने, जुन भूराजनीतिक अवस्थामा छ, यो भूराजनीतिक अवस्थामा विदेशीहरूको सँग हामीले समदूरीको चाहिँ सम्बन्ध कायम गरेनौँ भने हाम्रो मुलुकको राजनीतिक, आर्थिक, सामाजिक चाहिँ पक्षहरूलाई अगाडि बढाउनका निम्ति अप्ठ्यारो हुन्छ भन्ने कुरो साझा बुझाइयो। यसको अर्थ छिमेकीहरूको या विदेशीहरूको थिचोमिचो सहेर नै हामीले चाहिँ हाम्रो भविष्य सुनिश्चित गर्ने हो भन्ने मानसिकता कतै कतै झल्कन खोज्छ, त्यसलाई हामीले नकार्न सक्नुपर्छ। कूटनीतिभित्रबाटै, राजनीतिभित्रबाटै नकार्न सक्नुपर्छ। त्यो नकार्न नसकिएको कहीँ न कहीँ अभिव्यक्त हुन्छ।
व्यावहारिक रूपमा नकार्नु पर्यो भाषणको
तेस्रो विषयवस्तु चाहिँ विदेशीहरूले हस्तक्षेप गरे भन्ने भन्दा पहिला हाम्रो आन्तरिक पक्ष के हो भन्ने कुरो नै निर्णायक हुन्छ।
हुन्छ,
हामी कसरी हेर्छौँ, कसरी चाहिँ चलखेल गर्छौँ, कसरी आसक्ति व्यक्त गर्छौँ, कसरी चाहिँ सत्तामा जानका निम्ति लालायित हुन्छौँ र सत्तामा बसिराख्नका निम्ति चाहिँ अब लोभ हामी चाहिँ काट्छौँ भन्ने विषयवस्तुसँग यो विषयवस्तु कहीँ न कहीँ जोडिएको छ। त्यसकारण विदेशीहरूले हस्तक्षेप गरे भन्नुभन्दा पनि हामी हाम्रो आफ्नो स्वतन्त्र, हाम्रो आफ्नो सार्वभौम अधिकारसहित हाम्रो मुलुकको नेतृत्व गर्न हामी कति तयार छौँ भन्ने विषयवस्तु मुख्य पक्ष हो। दोस्रो कुरो त छिमेकीहरूसँग, मुख्यतः दक्षिणतिरको छिमेकीहरूसँग हाम्रो केही चाहिँ अब समस्याहरू अभिव्यक्त भइराखेकै छन्।
छन्
त्यो समस्याहरूलाई ठिक ढङ्गबाट सम्बोधन गर्नका निम्ति कूटनीति पहल गर्ने, राजनीति पहल गर्ने, कानुनी पहल गर्ने कुरो त्यो स्वाभाविक हुन्छ। तर त्योभन्दा अलिकति घेरा नआग्यो कि भन्ने विषयवस्तु चाहिँ अब मैले उठाउन खोजेको हो र युवाहरूको बिचमा अनौपचारिक कलेज र विश्वविद्यालयहरूमा त्यति यस्ता विषयमा छलफल त हुँदैनन्, तर सामान्य ढङ्गबाट छलफल हुने विषयवस्तु यिनै हुन्।
त्यो। अब त्योसँग जोडिने कुरा चाहिँ के हो भनेदेखि तपाईँले सामान्य समस्याहरू दक्षिण छिमेकीसँग छँदैछन् भनिहाल्नुभयो। तपाईँले शब्दमा व्यक्त नगरे पनि सीमा क्षेत्रमा उठिरहेका समस्याहरू एउटा छन्, नाकाबन्दीको अर्को समस्या होला, तर अहिलेको पछिल्लो जल्दो बल्दो समस्या र राष्ट्रिय रूपमा डिल गर्नै पर्ने समस्या भनेको सीमा सारिएको सन्दर्भलाई लिएर हो। त्यो सीमा सारिएको खालि त्यहाँ छिमेकमा बस्नेले साँध सारिएको जस्तो मात्रै त होइन होला। त्यो विषय सुषमा स्वराज आफै आएर काठमाडौँमा भेटघाट गर्दाखेरि त्यो छलफलको विषय बन्न सकेन भनेको हामी लघुतावासले ग्रस्त छौँ भन्ने उदाहरण हो त्यो।
होइन, हामी आन्दोलनमा हुँदा या सत्ता बाहिर हुँदा राष्ट्रियताको मामिलामा या छिमेकीहरूसँगको सम्बन्धको मामिलामा हामी जे विषयवस्तु बोल्छौँ, जे विषयवस्तु सार्वजनिक गर्छौँ र जनतालाई आन्दोलित हुनका निम्ति र राष्ट्रियताको पक्षमा दृढतापूर्वक उभिनका निम्ति अपिल गर्छौँ अथवा चुनावी चाहिँ लाई प्रभावित गर्नका निम्ति त्यो विषयवस्तु जबरजस्त हामी बोल्छौँ।
मामलामा उभिनका लागि अथवा जनमत थप्नका लागि मात्रै भए पनि
जब हामी राज्यको चाहिँ नेतृत्व गर्ने ठाउँमा पुग्छौँ या सत्तारूढ हुन्छौँ त्यति बेला यो विषयवस्तु दृढतापूर्वक नेपाली पक्षले छिमेकी राष्ट्रहरूको सामु औपचारिक हिसाबले उठाएको हामी कम पाउँछौँ। यो नेपाली पक्षको सबभन्दा कमजोर पाटो हो भन्ने म ठान्छु। दोस्रो विषयवस्तु छिमेकीहरूसँगको हाम्रो सम्बन्ध भनेको विगतमा गरिएका नेपाल पक्ष अन्यायमा परेका सन्धि सम्झौताहरू हुन्, जसले नेपाललाई सार्वभौमिकताबाट अब अर्ध औपनिवेशिकतिर, अहिले हामीले नव औपनिवेशिकतिर भनिराखेका छौँ, त्यो दिशातिर लग्यो। त्यसैले हाम्रो राजनीतिले त्यो जुनसुकै पार्टीको सरकारमा होस्, हाम्रो मुलुकको प्रतिनिधित्व गर्ने राजनीतिले या सरकारले या सरकारका प्रतिनिधिहरूले विगतका हाम्रा असमान सन्धि सम्झौताहरू जसले नेपाल पक्षलाई अन्यायमा पारेको छ र कमजोर बनाएको छ, त्यसको बारेमा पुनरावलोकन गर्नका निम्ति हामी कति बोल्छौँ भन्ने कुरो चाहिँ निर्णायक हो।
होस् छ।
यो बोल्ने प्रक्रिया निकै नै कमजोर भएको छ। यो प्रक्रिया हामी नबोल्दासम्म अरू समस्याहरू देखिने, तपाईँले भनेको जस्तो सीमाका समस्याहरू नदेखिने अरू थुप्रै समस्याहरू हुन्छन्।
अब यो सीमाको समस्या चाहिँ कति जटिल हुँदो रहेछ भनेदेखि यहाँ राजनीतिक आवश्यकताहरू अनेकन होलान्, बोल्ने समय हो कि होइन भन्ने नेताहरूको आफ्ना बुझाइ पनि होलान्, होइन? र कुटनीतिमा कतिपय कुराहरू कुन समयमा बोल्ने भन्ने कुराको पनि अर्थ पनि होला।
एकदमै
तर नेपाली जनताले सिधा देख्ने कुरा त सीमा मिचिएको छ र भारतीय विदेश मन्त्रीलाई आफैले बोलाएर भेट्दा पनि त्यो सन्दर्भ उठ्दैन। भनेपछि नेपाली जनताले राष्ट्रियता भन्नाले चाहिँ के बुझ्ने अब यस्तो बेलामा चाहिँ?
होइन। अब राष्ट्रियता भनेको चाहिँ कसरी बुझ्ने भन्दा जनताको तहमा मलाई बुझेकै जस्तो लाग्छ भन्ने।
राष्ट्रियता भनेको त भावना हो नि, होइन?
एकदमै नेपाली जनताले यो वाम गठबन्धनलाई यति धेरै माया गरेर मतदान गर्नको एउटा कारण विदेशीहरूको थिचोमिचो अलि बढी भयो।
त्यसका विरुद्ध यिनीहरू बोल्छन् है,
विदेशीहरूले हामीलाई हेपे। नेपाल पक्षले कुनै पनि चाहिँ नकारात्मक स्टेप नचाल्दा नचाल्दै पनि छिमेकीहरूले अन्यायपूर्ण नाकाबन्दी गर्छन्, सीमा मिच्छन्, अनावश्यक हस्तक्षेप गर्छन्, राजदूतावासमा चाहिँ अनावश्यक रूपले आमन्त्रण गर्छन्।
मेच्छन्,
हामी त्यो आमन्त्रण चाहिँ ठिक छ कि बेठिक छ भनेर विश्लेषण नगरिकन खुरुखुरुभित्र जान्छौँ।
जान्छौँ।
यी तमाम समस्याहरू चाहिँ वाम गठबन्धनको सरकार बनेपछि हल हुन्छ भन्ने एउटा बुझाइका साथ मत अभिव्यक्त भएको कुरोलाई हामीले भुल्न हुँदैन। अरू अरू कारण पनि छन्, तर अरू धेरै कारणमध्ये एउटा यो कारण छ।
अरू धेरै कारणहरू होलान्, ती मुख्य कारणहरूमध्येको एउटा कारण हो,
छिमेकीहरूको एकदम तिनवटा मुख्य कारणमध्येको एउटा कारण यो हो कि छिमेकीहरूको थिचोमिचो हाम्रो मुलुकमाथि धेरै भयो। छिमेकीहरूको थिचोमिचो चाहिँ यो धेरै भएको विषयवस्तुलाई क्रमिक रूपले कम गराउनका निम्ति नेपालमा अरू शक्तिले भन्दा वाम शक्तिले ठिक ढङ्गबाट नेतृत्व गर्ला भन्ने अपेक्षा हो।
अपेक्षा हो,
त्यो अपेक्षा अब बन्ने सरकारले जरुर सम्बोधन गर्नुपर्छ र कूटनीतिक तहबाट, राजनीतिक तहबाट, कानुनी रूपबाट नेपाल पक्ष अन्यायमा परेका विषयवस्तुहरू तपाईँको चाहिँ उठाउनुपर्छ। त्यसले मात्रै राष्ट्रियताको संरक्षण गर्छ र यो जनमतको सम्मान हुन्छ।
गर्नुपर्छ। तर
एकदम
सीमा मिचिएको भनेर यहाँ एकदमै धेरै बहस भइराखेका बेला, नापी विभागले होइन भनिराखेको बेला, दलका भातृ सङ्गठनहरू, विद्यार्थी सङ्गठनहरू गएर सीमाको अनुगमन गरेर यति सारिएको हो, यस्तो थियो अवस्था भनेर चाहिँ रिपोर्ट ल्याइसकेको बेला, त्यही बेलामा आएका भारतीय विदेश मन्त्रीसँग त्यो सन्दर्भमा तपाईँहरूले सम्बोधन गर्नुहोस् पनि भन्न नसक्ने व्यक्तिहरूकै नेतृत्वमा सरकार भन्दा त्यो अपेक्षा चाहिँ गर्न सकिन्छ?
नै मैले तपाईँलाई एकदम प्रश्न भन्छु कि नेपाल भारत सीमामा थुप्रै समस्याहरू छन्।
छन्,
नेपाल भारत सीमामा समस्याहरू संवेदनशील पनि छन्। कालापानीदेखि लिएर इलामको चाहिँ श्री अन्तुसम्म धेरै समस्याहरू छन्।
छन्,
यद्यपि उत्तरी छिमेकीसँग पनि सीमा समस्या नभएको होइन विगतमा, तर त्यो एक हिसाबले सहजतापूर्वक हल भयो।
होइन,
र अहिले लिपुलेको सन्दर्भमा उत्तर छिमेकीले पनि नेपाल पक्षलाई ठिक ढङ्गबाट सम्बोधन गर्न चाहेन कि भन्ने प्रश्न पनि उठेकै छ एकातिर।
छ,
भने अर्कोतिर पछिल्लो तपाईँले भनेको अब भारतको विदेश मन्त्री नेपाल भ्रमण गर्दै गर्दा भावी प्रधानमन्त्री भनेर चाहिँ अभिव्यक्त मतलब प्रस्तुत भइराखेको व्यक्तित्वले चाहिँ उहाँसँग द्विपक्षीय छलफल गर्दै गर्दा यो विषयवस्तु उठेन भन्ने कुरो एउटा महत्त्वपूर्ण विषयवस्तु त हो। तर जति बेला सीमा मिचियो भनेर चाहिँ वीरगञ्जको छपकैयाको सन्दर्भ उठेको छ, त्यो चाहिँ अलिकति फरक हो भन्ने मेरो अध्ययन छ। हामीले विज्ञहरूसँग बसेर पनि छलफल गरेका छौँ, नापी विभागसँग बसेर पनि छलफल गरेका छौँ, युवा विद्यार्थीसँग बसेर पनि छलफल गरेका छौँ। त्यो छपकैयाको समस्या चाहिँ भारतले हिजो जसरी सीमा मिच्ने गरेको थियो पूर्वदेखि पश्चिमसम्म 64 ठाउँमा, त्यो प्रकृतिको होइन।
किनभने पूर्वाग्रही आँखाले हेर्न हुँदैन।
हुँदैन।
हाम्रो नापी विभागले हाम्रो दक्षिणी सिमानालाई व्यवस्थित गर्ने सन्दर्भमा तपाईँको चाहिँ कालापानी र सुस्ता बाहेक मेजर समस्या कालापानी र सुस्तामा हो, त्यसलाई छोडेर अरू ठाउँमा व्यवस्थित गर्ने अभियान एउटा कार्यक्रम उसले विगत 3-4 वर्षदेखि सञ्चालन गरिराखेको छ।
हो।
त्यो सञ्चालन गर्ने क्रममा चाहिँ अब अहिलेको सन्दर्भ के भयो भने नेपाली नागरिकले उपभोग गरिराखेको जमिन, नेपाली नागरिकसँग उपभोग गरेको लाल पूर्जा, नेपाली नागरिक हुनेको प्रमाणपत्र, नागरिकताको प्रमाणपत्र भएको हाम्रो जमिन हाम्रो नापी विभागले सीमा व्यवस्थित गर्ने सन्दर्भमा उता पर्यो।
उता पर्यो भनेको हाम्रै पक्षबाट आएको कुरा हो त्यो।
हो, सीमा स्तम्भ भारततिर जमिन पर्ने गरी, नेपाली जमिन पर्ने गरी हाम्रो नापी विभागले स्तम्भहरू गाड्यो। यो समस्या हो आजको चाहिँ। त्यो हिजोको जस्तो प्रत्यक्ष भारतीयहरूले हाम्रो सीमा मिचेको स्थिति वीरगञ्जको चाहिँ होइन। यसको अर्थ भारतसँग चाहिँ सीमा समस्या छैन भन्न खोजेको होइन मैले, समस्या छन्। त्यसमा हामीले नापी विभागलाई के भनेका छौँ भने मेजर दुई ठाउँको समस्या हल नगरिकन अन्तको समस्या टुक्रा टुक्रा गरेर हल गरेर हल हुँदैन।
हुँदैन।
त्यसमा यो एउटै प्याकेजभित्रबाट हल गर्नुपर्छ, हौ होइन?
जहाँ समस्या छ त्यो चाहिँ प्याकेजमै एकसाथ जानु पर्यो नि।
हो एकसाथ। किनभने हाम्रो सबभन्दा ठुलो समस्या कालापानीको छ, लिम्पियाधुरा चाहिँ लिपुलेकको छ।
छ
दोस्रो कुरो चाहिँ हाम्रो चाहिँ यहाँ तपाईँको चाहिँ सुस्तामा छ।
सुस्तामा छ।
सुस्तामा त यस्तो भइसक्यो कि 9वटा वडा हुने गाउँपालिका गाउँ विकास समितिमा हिजोको सीमा मिच्दा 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 त्यो चाहिँ सुस्ता चाहिँ गाउँ विकास समितिको दुईटा वडा मात्रै वडा बाँकी रहेको थियो, होइन? त्यो अर्को मेजर समस्या थियो। यी मेजर समस्या चाहिँ नापी विभागको प्रायोरिटीमा नपर्ने, सरकारको प्रायोरिटीमा नपर्ने, तर जहाँ चाहिँ त्यति बढी समस्या छैन त्यहाँबाट समस्या समाधान गरौँ भन्दाखेरि अर्को जटिल समस्या थपिएको हो। त्यसकारण पूर्वाग्रही आँखाबाट भारतले मिच्यो छपकैयामा भन्ने भन्दा पनि यो समग्र एउटै प्याकेजभित्र हल गर्न नसक्ने राज्य या राज्यको प्रतिनिधिको रूपमा उभिएको नापी विभागको समस्या कारणले यो समस्या आएको हुनाले यो सुषमा स्वराजको चाहिँ भ्रमणसँग यो विषयवस्तु जोड्नु चाहिँ धेरै सान्दर्भिक हुँदैन भन्ने म ठान्छु।
अब वाम एकतातिरै
एकदम।
हेऱ्यो भनेदेखि चाहिँ सुषमा स्वराजको भ्रमणपछि वाम एकता, दुईटा पार्टीको एकताको सन्दर्भमा के जटिलताहरू चाहिँ आएका हुन्?
अब भित्र लुकेको विषयवस्तु म जान्दिनँ, तर बाहिर देखिने विषयवस्तु हामीले त्यसो भनेर वाम गठबन्धनबाट भाग्ने छुट कसैलाई छैन, कसैलाई पनि छैन।
छैन।
मैले सुरुमै भनेको छु, हामी विगतमा फरक पार्टी थियौँ, एक्लै एक्लै हामी आफ्ना गतिविधिहरू गरिराखेका थियौँ र यो मुलुकको एक्लै नेतृत्व गरेर कायापलट गर्छौँ भन्ने सपना पनि हामीले बाँडेका थियौँ, तर त्यो सम्भव भएन भन्ने साझा बुझाइयो। त्यो सम्भव भएन। हामी लड्दै गर्दा, वाम शक्तिहरू लड्दै गर्दा आन्दोलनमा ठुलो योगदान हुने, तर त्यसलाई बिट मार्ने बेलामा राज्यलाई चाहिँ नेतृत्व गर्ने सन्दर्भमा, जनताको नेतृत्व गर्ने सन्दर्भमा चाहिँ वाम शक्तिहरू जहिले पनि कमजोर हुने र अर्को शक्ति चाहिँ फेरि नेतृत्वदायी भूमिकामा आउने एउटा साझा बुझाइका साथ हामी यो प्रक्रियामा अगाडि बढेका हौँ। त्यसकारण हामीले यो प्रक्रियालाई ठिक ढङ्गबाट चाहिँ अगाडि बढाउनका निम्ति अरू बाहिरका चाहिँ कारणहरू देखाएर, कानेखुसीका कारणहरू देखाएर, लुकेका कारणहरू देखाएर भाग्ने छुट एमालेलाई पनि छैन, माओवादीलाई पनि छैन।
भाग्ने छुट छैन, तर भाग्न खोजेको विषयलाई उठान गरिँदैछ नि।
एकदम होइन। यो
जस्तो अहिले विश्लेषण कसरी भइरहेको छ भनेदेखि सुषमा स्वराजको भ्रमणपछि सुषमा स्वराज आइसकेपछि मधेसी गठबन्धनसँग चाहिँ केपी शर्मा ओलीको सन्निकटता बढ्दैछ। पहिलाको एकता पनि एक्लै बहुमत प्राप्त गर्ने ढङ्गले एमालेको त्यो डिजाइन थियो, थोरैले पुगेन। त्यसपछि माओवादीको पनि राम्रै शक्ति हुनुपर्ने थियो, धेरै कुरा हुँदाहुँदै पनि पर्याप्त भएको छैन। अब अहिले चाहिँ एमाले मधेसी दलहरूलाई प्रयोग गरेर चाहिँ बहुमत प्राप्त गर्दैछ र एकताको कुरा चाहिँ वास्तवमा त्यो चुनावी तयारीका लागि मात्रै थियो। एमालेका कार्यकर्ताले माओवादीलाई विश्वास गरेर भोट नहाल्ने, माओवादीका कार्यकर्ताले चाहिँ एमालेलाई विश्वास गरेर भोट नहाल्ने, एकअर्काप्रतिको धोकाबाट बच्नका लागि मात्रै यो एकता भन्ने शब्दको प्रयोग गरिएको थियो भनेर गरिने विश्लेषणलाई चाहिँ के भन्नुहुन्छ?
होइन। अब मैले फेरि पनि भन्छु, नेपाली राजनीति विगतको राजनीतिबाट हामीले धेरै सिक्यौँ भन्ने ठाउँमा हामी उठ्नुपर्छ। किन हामीले यसो भनिराखेका छौँ भने धेरै अगाडिको कुरो नगरौँ, 47 साल पछाडि 62-63 सालसम्म आउँदाखेरि हामीले राजनीतिमा थुप्रै विकृति विसङ्गतिहरू पनि भित्रायौँ संसदीय राजनीतिमा, जो असाध्यै अलोकप्रिय भयो, जनताको नजरमा त्यो एक हिसाबले गनायो। युद्ध र चाहिँ जनआन्दोलनबाट हामीले जुन राजनीतिक परिवर्तन प्राप्त गऱ्यौँ, त्यो राजनीतिक परिवर्तनको अन्तर्वस्तु अनुसार संस्कारलाई फेरि पनि हामीले सङ्गठित गर्न सकेनौँ, हाम्रो जीवन व्यवहारमा कार्यान्वयन गर्न सकेनौँ भने त्यही 47 साल पछाडिको संसदीय राजनीतिमा जुन चलखेल भयो, जुन चाहिँ अराजनीतिक गतिविधि केन्द्रित भयो, जसले जनताको बिचमा राजनीतिलाई चाहिँ कमजोर र चाहिँ गनाउने वस्तुको रूपमा स्थापित गर्यो, हामी त्यही दिशातिर जान्छौँ। त्यसकारण मलाई के लाग्छ भने अब पनि इतिहासबाट हामीले सिकेनौँ र नयाँ संस्कृतिसहित हामी अगाडि बढेनौँ भने मेरो विचारमा भविष्य देश र जनताको मात्र होइन, पार्टीहरूको पनि भविष्य ठिक ढङ्गबाट, अहिलेका पार्टीहरूको भविष्य ठिक ढङ्गबाट मैले देख्दिनँ।
त्यही
त्यसकारण म एकदमै दृढतापूर्वक अहिले के भन्छु भने चुनाव लडेको संयुक्त घोषणापत्रमा हो। म फेरि पनि जोड गर्छु, संयुक्त घोषणापत्रमा चुनाव लडेको हो। हामी एक्लै एक्लै चुनाव लडेका हुन्थ्यौँ भने कुन शक्ति पहिलो हुन्थ्यो र कुन शक्तिको साइज के हुन्थ्यो, यो पनि राजनीतिक विश्लेषणमा छर्लङ्गै भएको विषय भइसकेको छ।
भइसकेको छ हैन,
त्यसकारण यो म फेरि पनि जोडेर के भन्न खोजिराखेको छु भने हाम्रो संयुक्त वाम गठबन्धनले संयुक्त घोषणा पत्र मार्फत पार्टी एकता गर्ने उद्देश्यसहित हामीले चुनाव लडेको हुनाले र यो चुनाव शान्ति, स्थायित्व र समृद्धिको नारामा जनताहरू विश्वस्त भएको हुनाले यो आकार हामीले प्राप्त गरेका हौँ।
गरेका हौँ। यहाँबाट भाग्ने छुट कसैलाई पनि छैन
यसमा दुविधा छैन, यसमा दुविधा छैन। त्यसो हो भने स्थायित्वको कुराकानी गर्दै गर्दा हामी फेरि चाहिँ अब चाहिँ अरू चलखेलतिर लाग्यौँ
भने
भने स्थिति, मुलुकको स्थिति के हुन्छ, पार्टीको भविष्यको स्थिति के हुन्छ,
के हुन्छ अथवा फरक बाटोमा लाग्नेको स्थिति के हुन्छ त्यो भोलिका दिनको लागि।
त्यो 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 प्रश्नै छ जस्तो लाग्छ मलाई एकदमै।
आदरणीय दर्शकहरू, यो त्रास फ्याक्टरले, डरको कारणले गर्दाखेरि एकता हुन्छ वा सैद्धान्तिक आधारहरू नै छन् जसले एकताका लागि बाध्य पार्छ, त्यस विषयमा हामी विश्रामपछि कुराकानी गर्नेछौँ। अहिलेलाई भने हामी छोटो विश्राम लिन्छौँ। आदरणीय दर्शकहरू, पुनः स्वागत छ माउन्टेन संवादमा। साथमा छु रमेश वाग्ले अनि स्टुडियोमा निम्ति आएका छौँ नेकपा माओवादी केन्द्रका युवा नेता लेखनाथ न्यौपाने। हामी वाम एकताका सन्दर्भमा चाहिँ अब त्यो त्रास फ्याक्टर मात्रै हो अथवा अन्य वैचारिक आधारहरू पनि छन् वाम एकताका लागि, पार्टी एकताका लागि, र भोलिका दिनमा युवा पुस्तालाई, राजनीतिक दललाई त्यो एकताले भयो भने वा नभयो भने के असर गर्छ त, यस विषयमा कुराकानी गर्नेछौँ। पुनः स्वागत छ तपाईँलाई।
हजुर
हामीले ब्रेक अगाडि कुरा गर्दै थियौँ, अब त्रास फ्याक्टर मात्रै हो वाम एकताका लागि, तपाईँले भने जस्तो एउटै घोषणापत्र हो, स्थिरता र समृद्धिको नारा हो, त्यो छुट्ने बित्तिकै त्यो कुरा सम्भव हुँदैन, त्यसकारण एकता गर्नुको विकल्प छैन। यही मात्रै हो एकताको आधार।
नै, अब एकताका आधारहरू हामी कम्युनिस्ट अन्तर्वस्तुका हिसाबले जे जे भए पनि हामी नामका हिसाबले कम्युनिस्ट पार्टी छौँ। हाम्रो उद्देश्य रियल कम्युनिस्ट पार्टी बनाउने गरी हो। तर अहिले हामी जुन धरातलमा छौँ, जुन संस्कृतिमा छौँ, जुन दैनिकीमा छौँ, जुन गतिविधिमा छौँ, कम्युनिस्ट पार्टीको चरित्रबाट हामी च्युत भएका छौँ, स्खलित भएका छौँ। त्यस कारण हामीले वाम गठबन्धन भनेका छौँ। अब यो कम्युनिस्ट पार्टी बनाउने उद्देश्यसहित पार्टी एकताको कुराकानी गर्दै गर्दा वैचारिक राजनीति विषयवस्तु शीर्ष स्थानमै हुनुपर्छ। तर पार्टी एकतासँग जोडेर पार्टी एकता हुन्छ कि हुँदैन भन्ने विषयवस्तु एकातिरबाट छलफल हुने, अरू विषयवस्तुमा प्रवेश नहुने र पार्टी एकता गर्दाखेरि पनि नेतृत्व को हुने र को नहुने भन्ने विषयवस्तु अलिकति बढी छलफल भएको जस्तो र प्रचारित हुने, त्योभन्दा अगाडिका महत्त्वपूर्ण चाहिँ तीनवटा विषयवस्तु प्रचारित नहुने या त्यसको तयारी नहुने अथवा त्यो विषयवस्तुमा प्रवेश नहुने। यो विषयवस्तुले एकतालाई ठिक ढङ्गबाट ड्राइभ गर्दैन अथवा एकताको ठिक ढङ्गबाट नेतृत्व हुँदैन, हो भइराखेको छैन।
हुँदैन, होइन, अब भइरहेको छैन भन्नु पऱ्यो होइन,
त्यसकारण पहिलो कुरो पार्टी एकता एउटा पार्टीको स्वार्थमा मात्रै अथवा एउटा पार्टीको इच्छामा मात्रै अथवा एउटा पार्टीको तत्परतामा मात्रै निर्भर हुँदैन। यो दुइटै उत्तिकै तत्पर हुनुपर्छ।
पर्छ,
त्यो उत्तिकै तत्पर भएन कि भन्ने कुरो हामीले अलिकति अगाडि छलफल गऱ्यौँ। उत्तिकै तत्पर हुनुपर्छ। तत्पर भइसके पछाडिको विषयवस्तु आउँदा नेपाली समाजको चित्र पार्टीका नेताहरू, कार्यकर्ताहरू र पार्टीको चाहिँ औपचारिक डकुमेन्टहरूमा छर्लङ्ग देखिने गरी आउनु पर्यो।
आउनु पर्यो,
आज नेपाली समाजको चित्र के छ? तपाईँ हामी सामान्य रूपमा हेर्दा त खाएकै छौँ, लाएकै छौँ, राम्रै लाएका छौँ, गाडी पनि चढेका छौँ कहीँले, होइन, एउटा सुखको जिन्दगी बिताउँ।
चढेका छौँ,
तर रियल जनताहरू मान्छे जस्तो भएर बाँच्न पाउने नेपालको, चाहे त्यो वातावरणीय हिसाबले, चाहे खाद्य उपभोगका हिसाबले, चाहे स्वास्थ्य शिक्षा जस्ता चाहिँ वस्तुहरूको उपयोगको हिसाबले हामी खास मान्छे जस्ता छैनौँ, मान्छे जस्ता भएर बाँच्न सकेका छैनौँ, पाएका छैनौँ।
आधारभूत आवश्यकता पूर्ति गर्न सक्ने अवस्थामा पुगेको छैनौँ।
यो चित्रलाई सम्बोधन गर्नुपर्छ पर्दैन?
हामीले यही भने हो नि, समृद्धि, शान्ति र समृद्धि अथवा चाहिँ स्थायित्व र समृद्धि भनेको
अब समृद्धि प्राप्त हासिल गर्ने भन्दै गर्दाखेरि हाम्रो समाज कुन चरणमा छ, जनताहरूको स्थिति के छ, हाम्रा साँच्चीकै गरिब जनताहरू कति छन्, गरिबीको रेखाबाट माथि ल्याउनका लागि हामीले उनलाई दिने कार्यक्रम के हुन् र साँच्चीकै धनी मान्छेहरूलाई चाहिँ हामीले उनीहरूलाई पनि चित्त बुझाएर राज्यका लागि, राज्यको हितमा कसरी लगानी गर्न सक्छौँ, धनीहरूको लगानी चाहिँ त्यो बाटोमा बहसै नगर्ने।
हो।
अनि त्यसपछि पुष्पकमल दाहालले अध्यक्ष र प्रधानमन्त्री मध्ये एउटा प्राप्त गर्नुपर्ने र 30% मात्रै पाएको हुनाले जनमतका हिसाबले 30%ले 70%लाई नेतृत्व नगर्ने भन्ने प्रकृतिका जुन बहसहरू भइराखेका छन् नि, त्यो बहसले हामीलाई ठिक ठाउँमा पुर्याउँदैछ अथवा नेपालको दुईटा पार्टीको एकता मात्रै होइन, यो नेपालको राजनीतिक भविष्यसँग जोडिएको विषय हो भने नेपालको राजनीतिक भविष्य यसले ठिक बाटोमा लैजान्छ?
पहिलो र आधारभूत कुरो एमाले र माओवादी केन्द्रको बीचमा हामी एकताको कुराकानी गरिरहेका छौँ, एकता हुन्छ नै। त्यसो गर्दाखेरि नेपाली समाजमा विद्यमान रहेका विभिन्न वर्गहरूमध्ये कुन वर्गको प्रतिनिधित्व र नेतृत्व गर्ने राजनीतिक शक्ति बनाउँछौँ भन्ने कुरो यो एकताले निरूपण गर्नुपर्छ। विगतमा हामी यो विषयवस्तुबाट चिप्लिएका छौँ। हामी परम्परागत हिसाबले सर्वहारा वर्ग या पछिल्लो चरणमा हामीले श्रमिक वर्गको नेतृत्व गर्ने कम्युनिस्ट पार्टी भन्दै गर्दा हामी आफै श्रमिकहरूबाट कटिराखेको र त्यो वर्गबाट हामी च्युत भइराखेको, त्यो वर्गबाट हामी विस्थापित भइराखेको स्थिति हाम्रो विगतमा हो नै।
अथवा साँच्चीकै प्रतिनिधित्व चाहिँ शोषक वर्गकै भन्ने गरेको होइन?
म आउँछु। त्यसो गर्दा पहिलो र आधारभूत कुरो हामी कुन वर्गको नेतृत्व र प्रतिनिधित्व गर्ने राजनीतिक पार्टी बनाउँछौँ भन्ने विषयवस्तु हामीले क्लियर गर्नुपर्छ, पहिलो र आधारभूत प्रश्न। दोस्रो, सरकार बनाउने विषयवस्तु र पार्टी एकता गर्ने विषयवस्तु फरक विषयवस्तुहरू हुन्, एकदमै अन्तर्सम्बन्धी छन्, तर यो फरक विषयवस्तु हो। सरकार बनाउने विषयवस्तु त्यो सांसद सङ्ख्या र अङ्कगणित निर्णायक हुन्छ, जहाँ तपाईँले भनेको जस्तै प्रतिशत हुन्छ।
हुन्छ,
1 नम्बर प्रदेश र 3 नम्बर प्रदेशमा एमालेको एकल बहुमत भएको हुनाले, यद्यपि हामी संयुक्त चुनाव लडेका थियौँ, गठबन्धन बनाएर चुनाव लडेका थियौँ, तर फरक फरक पार्टीको अस्तित्व अहिले पनि कायम भएको हुनाले त्यसरी हेर्दा एमालेको चाहिँ बहुमत भइसकेपछि माओवादीको तर्फबाट हामीले के भनेका हौँ भने 1 नम्बर र 3 नम्बरमा त्यो हाम्रो चाहिँ प्रतिशतको दाबी हाम्रो त्यस्तो दृढतापूर्वक हुँदैन, किनभने त्यो अङ्कगणितले निर्धारण गर्छ होइन।
गर्छ,
सरकार बनाउने सम्म सङ्घीय सरकार बनाउने सन्दर्भमा पनि संसद सङ्ख्याले निर्धारण गर्छ। हाम्रो पार्टी अध्यक्षले के भनिराख्नु भएको छ भने अहिले एमालेको जुन आकार छ, संसद सङ्ख्याको आकार छ र माओवादीको जुन आकार छ, त्यसो गर्दा प्राकृतिक बाटो चाहिँ के हुन्छ भने खड्ग ओली प्रधानमन्त्री हुने कुरो नै प्राकृतिक हुन्छ, सही हुन्छ भन्ने विषयवस्तु त्यसै सार्वजनिक गर्नुभएको होइन।
हुन्छ,
तर पार्टी एकता गर्ने विषयवस्तु चाहिँ फेरि संसदको सङ्ख्या सुरुमा 60-40 को थियो, तर त्यो परिणाम आउँदाखेरि 70-30 मा झरेको हुनाले पार्टी एकता पनि त्यही चाहिँ प्रतिशतमा हुन्छ भन्ने कुरो माओवादीको कोणबाट र राजनीतिक सैद्धान्तिक विषयवस्तुबाट मान्य हुने कुरो होइन, यो मान्य हुँदैन।
तर
किनभने मैले फेरि पनि भन्छु, सरकार गठन अङ्कगणितको निर्धारण गर्छ, तर पार्टी एकता यो प्रतिशतमा बाँडेर होइन, पार्टीको आकार जत्रो अहिले तत्कालको आकार जत्रो छ त्यही आकारमा चाहिँ हामीले चाहिँ नेताहरूको कार्यकर्ताहरूको आकार चाहिँ समावेश गर्ने हो भन्ने हो भने यो एकता मेरो विचारमा धरापमा पर्छ। त्यसकारण एकता भनेको कुरो के हो त भन्दा यी पार्टीहरूको आफ्नो आफ्नो गौरवपूर्ण इतिहास होला आफूले हेर्दाखेरि होइन, ठुल्ठुला चाहिँ इतिहास हामी निर्माण गरेर आएका छौँ। यो नेपालका दुईटा फरक धाराहरू हुने नि होइन, यो धाराहरूको प्रतिनिधित्व गर्छ। यो धाराहरूको एकता गर्दाखेरि चाहिँ यो 50-50 को होइन, अथवा जित जितको
50-50 भनेको चाहिँ त्यो नेतृत्वमा, केन्द्रीय समितिमा सबैमा
नै। म आउँछु। त्यो भनेको अर्थ के हो त भन्दा यो एकताको कुराकानी गर्दै गर्दा एमाले चाहिँ अहिले सङ्ख्या ठुलो भएको हुनाले माओवादीलाई चाहिँ अब कमजोर बनाएर सानो हिस्सामा सकिएन भने तलबाट भन्ने विषयवस्तुतिर सोचिएको हो भने यो त अपराध हुन्छ। यो अपराध बोल्न पाइँदैन, गर्न पाइँदैन। त्यो मैले 50-50 भनेको कुरो के हो त भन्दा नेतृत्व पनि महत्त्वपूर्ण प्रश्न हो। विचार राजनीति, रणनीति, कार्यनीति, नीति कार्यक्रम पछाडिको महत्त्वपूर्ण पक्ष भनेको नेतृत्व।
नेतृत्व
त्यसकारण नेतृत्वको विषयवस्तु पनि हामीले व्यवस्थापन गर्नैपर्छ, तर नेतृत्वको मात्रै व्यवस्थापन गरेर पार्टी एकता हुँदैन एउटा।
गर्ने हुँदैन।
दोस्रो, नेतृत्वको मात्रै होइन, हो नेतृत्व मात्रै होइन, नेतृत्व मात्रै होइन, केन्द्रीय समितिदेखि लिएर तल एउटा चाहिँ सेलमा काम गरेको चाहिँ एउटा कमिटीको पनि व्यवस्थापनको जिम्मा लिनुपर्छ।
नेतृत्वका साथमा पुरा सङ्गठन व्यवस्थापन हुनु पर्यो होइन?
जनवर्गीय सङ्गठन र चाहिँ अरू थुप्रै पेसागत सङ्गठनहरूको त्यसको व्यवस्थापनको पनि काम गर्नुपर्छ। हामीसँग अहिले 77वटा जिल्ला छन्। 77 जिल्ला कुराकानी गर्दा 77 जिल्लाको कमिटीको पनि फेरि व्यवस्थापनको कुराकानी गर्नुपर्छ।
गर्नुपर्छ।
त्यो भन्नुको अर्थ के हो त भन्दा 77 मध्ये 30% माओवादी 70% एमाले भनेर एकता हुँदैन, हुँदैन।
आउँदैन,
के हुन्छ त भन्दा 77 जिल्लामध्ये आधा जिल्लामा माओवादीको नेतृत्व हुन्छ, आधा जिल्लामा एमालेको नेतृत्व हुन्छ। जहाँ माओवादीको चाहिँ नेतृत्व छैन त्यहाँ माओवादीको सहायक नेतृत्व हुन्छ, जहाँ एमालेको मुख्य नेतृत्व छैन त्यहाँ एमालेको चाहिँ सहायक नेतृत्व हुन्छ भन्ने मोडेलबाट मात्रै हामीले नेता कार्यकर्ता र कमिटीहरूको व्यवस्थापनको चाहिँ विषयवस्तुलाई सम्बोधन गर्नुपर्छ।
सहायक नेतृत्व हुन्छ।
यसले मात्रै एकतालाई एकता जस्तो बनाउँछ, एकतालाई उद्देश्यतिर केन्द्रित गर्छ, एकतालाई चाहिँ मुलुक र जनताको हितमा हामीले चाहिँ उपयोग गर्न सक्छौँ।
त्यसरी भइराखेको चाहिँ छ त? अहिले प्रश्न गर्ने कुरा
अब यसको पक्ष के छ भन्नु होला भने एकता सम्बन्धी हाम्रो पार्टी अध्यक्षले कमिटीको बैठकै राखेर तपाईँको चाहिँ पार्टी एकता सम्बन्धी सकारात्मक चाहिँ विषयवस्तुहरू, अप्ठ्याराहरू, नकारात्मक विषयवस्तुहरूको बारेमा सम्प्रेषण हाम्रोमा भएको छैन।
छैन,
अनौपचारिक सम्प्रेषण उनी कुरो एउटा भयो, तर औपचारिक सम्प्रेषण भएको छैन।
भएकै छैन,
अनौपचारिक सम्प्रेषण नहुँदासम्म यो विषयवस्तुलाई माथि केन्द्र प्रचण्डदेखि एउटा सेलमा काम गर्ने एउटा सदस्यले एउटै लयमा बुझ्ने र एउटै लयमा अभिव्यक्त हुने अभियान हाम्रो कमजोर भएको छ।
कमजोर चाहिँ भएको छ।
यो कमजोर हुन्छ नै फेरि हामीले।
अब तपाईँहरूले के लक्ष्य निर्धारण गर्नुभएको छ? अब एकताका जटिलताहरू तपाईँले थोर बहुत भनिसक्नुभयो, अब लक्ष्य निर्धारण गर्नुभएको छ नि, एउटै कम्युनिस्ट बनाउने र समाजवादतर्फ जाने। यो चाहिँ के भन्छ, अलि अगाडिको सपना देखिसकेको मान्छेको बिचमा अल्जाइमर्स भयो र जुन मान्छेसँग चाहिँ उसले नजिकिने भनेर सम्बन्ध राख्छु भनेर सपना देखेको थियो त्यो मान्छेलाई उसैले हत्या गरिसक्यो। अनि त्यसपछि चाहिँ खोजी गर्न हिँडेको नयाँ मान्छे हुन्छ नि, त्यो बिचको अवधि उसले जसको हत्या गर्यो उसलाई बिर्सेर फेरि त्यसैलाई खोज्न हिँडेको मान्छे हुन्छ नि। अहिले कम्युनिस्ट दुईटा कम्युनिस्ट पार्टीहरू चाहिँ त्यही खोजीमा हिँडिराखेका छन् भन्ने विश्लेषण भइरहेको छ। त्यो शब्दमै भनिदिनु पर्यो भनेदेखि समाजवाद र साम्यवादको कुरा तपाईँहरूले जुन कम्युनिस्ट पार्टी भनेर गर्नुहुन्थ्यो नि, मैले त्यही कुरालाई जोड्न खोजेको। अहिले तपाईँहरू समाजवादको र एउटै कम्युनिस्ट केन्द्रको दुईटा कुरा गरिराख्नु भएको छ। त्यो चाहिँ आफैले हत्या गरेकी प्रेमिकाको खोजीमा निस्किए जस्तो देखिँदैन?
राजनीतिमा त्यसरी नबुझौँ भन्ने म ठान्छु, मेरो बुझाइ त्यो छ। सम्भावनाहरूको खोजी गर्ने हो एकातिरबाट, अर्कोतिरबाट हाम्रो जमिनको यथार्थ विश्लेषणबाट निष्कर्ष निकालेर हामी अगाडि बढ्ने हो। यो कुरो जरुर हो कि हामी समाजवादमा जाने उद्देश्य राखिएको छ।
छ।
त्यो समाजवाद बुर्जुवा समाजवाद, काल्पनिक समाजवाद होइन कि वैज्ञानिक समाजवाद भन्ने छ हाम्रो। वैज्ञानिक समाजवादमा जाने। हिजोका समाजवादहरू कसरी विघटित भए भन्ने शिक्षामा पनि हामीले गम्भीरतापूर्वक अध्ययन गर्नुपर्ने नै छ, किनभने त्योबाट हामीले चाहिँ शिक्षा लिने भनेका छौँ र हामी समाजवादको कुराकानी गरिराखेका छौँ। यसो गर्दाखेरि अब हामीले सिलसिलेवार हिसाबले पहिलो कुरो नेपाली समाजको आजको विकास चरणको चरण कुन हो, यो कुरो हामीले विश्लेषण गरेर एउटा निष्कर्ष निकाल्नुपर्नेछ।
निकाल्नु पर्यो।
हामीले के भनिराखेका छौँ भने यो पुँजीवादमा गइसक्यो, ए यो सामन्ती नै छ, या यो कुन चरणमा छ भन्ने विषयवस्तुको निर्गोल नगरिकन समाजवादको यात्रा स्पष्ट हुँदैन। पहिलो कुरो
त्योसँगै जोडिने एउटा चिज छ, त्यो चाहिँ के हो भनेदेखि हामी पुँजीवाद छोडेर समाजवादमा जाने भन्दै गर्दाखेरि हामी आफू पुँजीवादीबाट समाजवादी हुने त्यो सोच राख्ने र त्यो शैली अपनाउने हुन सक्छौँ कि सक्दैनौँ भन्ने कुरा जोडिएर आउँछ होला, होइन?
नै त्यो विषयवस्तु नकार विषयवस्तु हो। व्यक्ति विशेषको आर्थिक वृद्धि कति भयो, उसको जीवन कति उठ्यो भन्ने आधारमा समाजवाद निर्धारण हुने या पुँजीवाद निर्धारण हुने होइन।
होइन, तर त्यससँगै जोडिने कुरा चाहिँ एउटा पार्टीले लिने नीति नै उसले सत्तामा गएर कार्यान्वयन गर्ने हो भनेको समाज कस्तो बन्ने भन्ने कुरा पार्टीहरूको स्वरूपले पनि निर्धारण गर्दो रहेछ।
तर हो पार्टीका निर्णयहरू, पार्टीका चाहिँ दस्तावेजहरू पनि कहिलेकाहीँ समाजबाट अलग थलग भएका छन्, हुन्छन्।
छन्।
त्यसकारण त्यो समाजमा टिकाउनुपर्छ, टेकाउनुपर्छ भनेको त्यहाँनिर हो। त्यसकारण यहाँनिर विषयवस्तु के हो भने हामी केही मान्छेहरू अवसर पाउने मान्छेहरू, शासनमा जाने मान्छेहरू, सत्तामा जाने मान्छेहरू चाहिँ धनी हुने, तर मुलुकको आर्थिक चित्र चाहिँ डरलाग्दो हुने, जनताको दैनिकी चाहिँ एकदमै चाहिँ भयानक हुने, यो विषयवस्तु अन्तर्विरोधी छ। यसको हल गर्नुपर्छ कम्तीमा वाम गठबन्धन र कम्युनिस्ट पार्टीले। यसको हल गर्ने भनेको कुरो कहाँनिर हो त भन्दा सबभन्दा पहिला आज हाम्रो मुलुकको यो अर्थतन्त्रको जुन चाहिँ नकारात्मक इन्डिकेटरहरू छन् यसको बारेमा गम्भीरतापूर्वक हेर्नु पर्यो। आज 91.7% चाहिँ आयातमा चाहिँ निर्भर रहेको हाम्रो अर्थतन्त्र होइन, यो अर्थतन्त्रको श्रेय हामीले फेर्नुपर्छ। त्यो भनेको अर्थ हाम्रो आफ्नो उत्पादन हामीले बढाएनौँ भने र हाम्रो उत्पादन मार्फत हाम्रो अर्थतन्त्रलाई अलिकति साह्रोमा हुँदा स्वतन्त्र बनाएनौँ भने हामीले यो समाजवादको कुरो त छोडिदिनुहोस्, यो दलाल पुँजीवाद पनि यस्तो डरलाग्दो दलाल पुँजीवादमा जान्छ, हामी कोल्याप्स हुने खतरा हुन्छ।
पर्छ। खतरा हुन्छ। अब केही दिन अगाडि चेम्बर अफ कमर्ससँग पार्टी कार्यालय धुम्बराईमा पत्रकारहरू पनि राखेर एमाले अध्यक्ष केपी शर्मा ओलीले के भन्नुभएको थियो भन्ने कुरा याद गर्नुभएको छ? तपाईँले दलाल पुँजीवादको, दलाल पुँजीले चाहिँ दबदबा हुन्छ र त्यसले चाहिँ अझै थिलथिलो बनाउँछ भनेर यहाँ बहस गरिरहँदाखेरि र समाजवादमा जाने लक्ष्य निर्धारण गरेका छौँ, त्यहाँ पुग्नै पर्छ भनेर निराशा हुने ठाउँ छैन, फेरि पनि सम्भावनाको खोजी गर्नुपर्छ भनेर तपाईँले भन्दै गर्दाखेरि केपी शर्मा ओलीले मनी लाउन्ड्रिङ भन्ने हुँदैन, व्यक्तिले आफ्नो पैसा चाहिँ ब्याङ्कलाई स्रोत नखोलाइकन प्रयोग गर्न पाउनुपर्छ भनेर अभिव्यक्ति दिइराख्नु भएको छ। त्यो भनेको के तपाईँहरूले भन्ने गरेको दलाल पुँजी भनेको को परिभाषा परिवर्तन भएको हो अथवा तपाईँहरूको लक्ष्य परिवर्तन भएको
अहिलेकै दलाल जो पुँजीवाद भनिएको छ या त्यसलाई बिचौलियाहरूको बिगबिगी भन्न पनि सकिन्छ, त्यो राजनीतिमा नि छ, त्यो अर्थतन्त्रमा नि छ, त्यो उत्पादनको क्षेत्रमा पनि छ, बिचौलियाहरूको बिगबिगी छ, त्यसलाई हामी दलालीकरण भन्छौँ।
छ?
योबाट मुक्त नहुने हो भने र मुक्त गर्ने सोच नीति कार्यक्रम नहुने हो भने यो वाम पनि हुँदैन, यो कम्युनिस्ट त हुने कुरै भएन र यसले मुलुकको निम्ति कुनै योगदान पनि गर्दैन।
भएन। हो तपाईँले
यो कुरो क्लियर छ, यो वाम पनि हुँदैन, मुलुकको निम्ति योगदान पनि गर्दैन। त्यसमा हामीले क्लियर कुरो के गर्नुपर्छ भने समाजवादको कुरो मात्रै गरेका छौँ, हामी समाजवादमा प्रवेश गरेका छैनौँ।
छैन,
त्यसो गर्दाखेरि निजी क्षेत्रको उपस्थिति जरुर हुन्छ, त्यो पारदर्शी हुनुपर्छ, त्यो कानुनको दायराभित्र आउनु पर्ला।
आउनुपर्छ।
तर त्यो सँगै समाजवादमा जाने कुराकानी उद्देश्य राखेर अगाडि बढेका लेफ्ट पार्टीहरूको सरकार बन्दै गर्दा यसको नीति कार्यक्रममा कुन कुन क्षेत्रमा निजी पुँजीको अस्तित्व रहने हो र कुन कुन क्षेत्रमा निजी पुँजीलाई विस्थापित गरेर राज्यको पुँजीलाई केन्द्रित गर्ने हो भन्ने विषयवस्तु डिक्लेयर गर्नुपर्छ।
अब अन्त्यमा
म यही विषयवस्तुमा राख्छु, कम्तीमा यो वाम गठबन्धनले यो श्रमिक वर्गको नेतृत्व गर्ने हो, समाजवादमा जाने हो र त्यो घोषणापत्र अनुसार काम गर्ने हो भने शिक्षा स्वास्थ्य जस्ता क्षेत्रहरूमा निजी पुँजीलाई विस्थापित गरेर राज्य नियन्त्रित पुँजी मार्फत जनतालाई सेवा दिनुपर्छ।
पर्छ,
त्यसो भयो भने यो वाम चाहिँ कोण झल्किन्छ, वाम शक्तिको दृष्टिकोण झल्कन्छ, समाजवाद जाने चाहिँ ढोका खुल्न सक्छ।
अन्त्यमा हामी थोरै समय छ हामीसँग। अब तपाईँले धेरै हामीले आशावादी कुरा गरिहाल्यौँ, त्यसमा हरेक ठाउँमा चाहिँ राम्रा र नराम्रा पक्षहरू हुन्छन्, सम्भावनामा पनि हुन्छ वा हुँदैन हुन्छ। त्यसैले म तपाईँलाई हाइपोथेटिकल नै मान्नुहोस्, तर जमिनमै टेकेर जवाफ दिनुहोला। वाम एकता भएन भने, दुईटा कम्युनिस्ट पार्टी, कम्युनिस्ट नामधारी पार्टी एक भएनन् भने त्यसले के परिणाम दिन सक्छ?
पहिलो यो एकता हुन्छ र गर्नुपर्छ। इनकेस तपाईँले भनेको जस्तै एकता भएन भने त्यसले पार्ने नकारात्मक प्रभावको बारेमा अहिले विश्लेषण नगरौँ। यो विषयवस्तु छिटो टुङ्ग्याउनुपर्छ। यो विषयवस्तु छिटो किन टुङ्ग्याउनुपर्छ भने एकताको विषयवस्तु छिटो टुङ्ग्याइएन भने थुप्रै चिजहरू प्रभावित हुन्छन्। हामीले के भनेको थियौँ, यो एकताको विषयवस्तु छिटो टुङ्ग्याउनुपर्छ। होइन, माओवादीले माओवादी आन्दोलनलाई नयाँ ढङ्गबाट पुनर्गठित गरेर अगाडि जाने हामीसँग अवसर छ, हामीसँग जमिन पनि छ, हामी त्यो अभियानमा लाग्छौँ।
अब प्रचण्ड पनि केही डराएको जस्तो भान कहाँनिर हुन्छ भनेदेखि 69 ठाउँमा माओवादीका उम्मेदवारहरू लडेका छन्, अरू 97 ठाउँ चाहिँ एमालेका उम्मेदवारहरूलाई माओवादीको पुरै कमिटीले सहयोग गरेका छ।
हिजोकै
त्यहाँ समानुपातिक उम्मेदवार हाम्रो फलानु छ है भन्न बिर्सेरै होला, माओवादीको भोट पनि घटाएको छ समानुपातिक तर्फ, होइन? अहिले चाहिँ अब प्रचण्ड छुट्टिएर हिँड्नु पर्यो यदि भने केपी ओलीसँग को सम्बन्ध चाहिँ विच्छेद गरेर अब एकता हुँदैन भनेर हिँड्नु पर्यो भने ठुलो सङ्गठनमा चाहिँ ठुलो क्षति आफैले बेहोर्नुपर्छ कि भनेर प्रचण्ड डराइराखेको भन्ने विश्लेषण पनि भइरहेको छ। के त्यो त्रासबाट पनि एक हुने सम्भावना छ?
होइन, एकता जबरजस्त गर्ने कुरो होइन, जबरजस्त गरेर मिसिने कुरो पनि होइन। वैचारिक सैद्धान्तिक विषयवस्तु मिलाएर सम्मानजनक सङ्गठनात्मक एकता नै हामीले चाहेको हो। त्यो दिशातिर हामी जान्छौँ। यो दिशाभित्र दायाँबायाँ नगरौँ भन्ने हाम्रो पहिलो प्रयत्न हुन्छ। हाम्रो पहिलो प्रयत्न कहीँ हुन्छ, हामी अन्तिमसम्म त्यसलाई चाहिँ अगाडि बढाउने कोसिस गर्छौँ। त्यसो गर्दा पनि भएन र एमाले अहिले संयुक्त चुनाव लडेर, गठबन्धन चुनाव लडेर प्राप्त गरेको आकारलाई नै दम्मताको विषयवस्तु ठान्यो र एकतालाई यो ढङ्गबाट चाहिँ सम्पादन गर्ने कोसिस गरेन भने माओवादीले फेरि आफ्नो स्वतन्त्र पहिचानसहित पार्टीलाई पुनर्गठन गरेर अगाडि बढ्नुको विकल्प छैन।
अहिले तत्काल कत्रो आकार छ, को मान्छे कता लाग्यो, को मान्छे कता गयो, होइन, कार्यकर्ताहरूको चाहिँ एकाध चाहिँ पङ्क्तिहरू कता लाग्यो भन्ने कुरो निर्णायक होइन, यो निर्णायक हुँदैन।
होइन।
किनभने
त्यस कारणले माओवादी विचलित हुने र
हाम्रो आफ्नै एक दशक अगाडिको हाम्रो अनुभव छ।
त्यस कारणले माओवादी विचलित हुने र निचोरिएर एकता गर्ने सम्भावना चाहिँ देखिँदैन,
यो सम्भव छैन, यो सम्भव छैन। निचोरिएर बाध्यताले होइन, लुहुरु लुहुरु पछाडि पछाडि होइन, एमाले चाहिँ दिन्छ कि खाउँछौँ भनेर एकताको गुन्जाइस हुँदैन। त्यसरी एकता हुँदैन, एकता गर्नु हुँदैन, होइन। त्यसकारण हामीले के भनेका छौँ भने एकताबाट अन्तिम हामी कोसिस गर्नेछौँ, वैचारिक राजनीति आधारका सहित मुलुकलाई नेतृत्व गर्ने र सम्मानजनक सङ्गठनात्मक एकता गर्ने हो। यसका निम्ति एमाले पनि त्यत्तिकै जिम्मेवार र इमान्दार हुनुपर्छ। त्यसो भने एकता सहजतापूर्वक हुन्छ। यदि त्यसो हुन सकेन अर्को पक्षबाट भने मेरो विचारमा केही अप्ठ्यारो होला, यो कुरो जरुर हो।
एकतै हुँदैन।
तर फेरि माओवादी आन्दोलनलाई हामीले ठिक ढङ्गबाट पुनर्गठित गरेर अगाडि लिएर जान सक्दैनौँ, त्यो जमिन हामीसँग चाहिँ खुस्किसक्यो भन्ने स्थिति चाहिँ होइन। हामी पछिल्लो पुस्ता अरू उत्साहका साथ नयाँ विकल्पका साथ हामी लाग्छौँ।
अन्तिममा हामीले यो कुरा गरे पनि तपाईँहरू एकतामै पुग्नुहोस् र नेपालको राजनीतिलाई सुव्यवस्थित बनाउनका लागि कम्तीमा तपाईँहरूको जिम्मेवार भूमिका रहोस्। हाम्रो तर्फबाट शुभकामना, समय र विचारका लागि पनि धेरै धेरै धन्यवाद।
हजुर, धन्यवाद, धन्यवाद।
दर्शकबिन तपाईँलाई पनि धेरै धेरै धन्यवाद, यतिन्जेल हामीलाई साथ दिनुभयो। कार्यक्रमको समय सकिएको छ, म सहित सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।